ओहो, आमामा के के माछा यस्तो?
ठोङ्गे सिद्रा।
ल है।
गाइस, ला गाइस, चप्पल भाँच्यो हेर्नु त।
अहिले चाहिँ हामी गोलाघाट जान लागेको। सबैजना welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। हामी चाहिँ सबैजना एकछिन दिदीहरूसँग गोलाघाट जान लागेको। यहाँ चाहिँ हुनुहुन्छ मेरो हस्बेन्ड अनि यता हुनुहुन्छ दिदी बाबु। हामी सबैजना भएर गोलाघाट घुम्न जान लागेको।
ओहो,
ओ फरक फरक है, उठ्नु त आइन तपाईँ त।
ए आऊ आइन त। आइन।
आहा, यहाँ गाह्रो हुन्छ, गाह्रो हुन्छ के।
यता आऊ
बाबु छ कि यहाँ?
ल ल फरक समात्ने फेरि।
बाँचेर
ल
आफ्नो।
लाउनुहोस् है राम्रोसित। बाबाले हेर्दैछ, यिनीहरू मेरो कुरा सुन्दैन भनेर हामी चाहिँ हिँड्दैछौँ अब। सो हाम्रो चाहिँ दिदीहरू आउनुभएको छ नि त, काठमाडौँदेखि दिदी दाई आउनुभएको छ। अनि हामी चाहिँ दाईहरू गोलाघाट त लगेको छु मैले पहिला घुम्नको लागि।
थारू।
अनि के अरे अहिले चाहिँ अलिक उता दोभानसम्म लान्छु भनेर आएको। आज शीतल छ क्या मौसम पनि, अनि त्यही भएर जाऊँ भनेर हामी चाहिँ आज पाँचजना एकछिन गोलाघाट घुम्न जानु लागेको। अब चाहिँ हामी आयौँ खोलाको किनार।
यतातिर जाने।
वा, यो चाहिँ एकदम दामी लाग्छ मलाई, यस्तो दामी देख्छ अरे। अनि यता हुनुहुन्छ हाम्रो दिदी र दाई, हेर्न कति बढ्छ नि झन्।
बढ्छ है।
ल
यतातिर।
यता पुन्टु नजाऊ है, कुन कुन लड्छ।
नेपाल।
मेरो बुढाले कता लाँदै हुनुहुन्छ, कहाँ लानुहुन्छ भन्नुहोस् त? पेट अलिक घटाएर हिँड्नुहोस्, तपाईँ एकदम मोटाउनु भएछ नेपाल आएर। नेपाल आएर मेरो बुढा चाहिँ 80 केजी हुनुभएको छ। अब फेरि ब्याक टु दुबई भएर चाहिँ घट्नुहुन्छ भन्नुभएको छ। अनि यता चाहिँ छ हाम्रो हेर्नुहोस् खोलाको किनार, कस्तो दामी देखेछ, एकदम राम्रो देखेछ। अनि अब हामी चाहिँ अहिले आइपुग्यौँ। यो चाहिँ हो गोलाघाटको मेन दोभान चोक, दोभान चोक भन्छ यसलाई चाहिँ।
हो, यता जाने कि उता जाने?
सिधै हिँड्नुहोस्, त्यहाँ चाहिँ यता चाहिँ रेस्टुरेन्टहरू पनि राम्रो राम्रो छ, चटपट पानीपुरीहरू। अनि हामी चाहिँ यो गेटदेखि चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ यो खोलाको तिर हिँड्नलाई।
पार्किङ यता हुन्छ।
पार्किङ यता होइन, पार्किङभित्र गयो हुन्छ क्या, जस्तै मान्छे होइन। यो चाहिँ हो गोलाघाट, welcome to Golaghat. साडी साडी यो हो कल्चर भिलेज रिजोर्ट। यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पाइन्छ। यताबाट चाहिँ हामीले पार्किङ गरेर अब हामी यता खोलाको तिर जाने हो। फेरि आएर यसो खाजासाजा खाम्ला, चिसो चिसो।
चिसो खानु मन लाग्यो भन।
चिसो खाने अहिले खाएर जाने कि पछि जाने?
चिसो अहिले खाउँ न, भरे घर जाने बेलामा के खानु?
खाने अहिले खाएर जाने
खाएर जाउँ त।
चिसो खाने।
दिदीले
होइन, यहीँ खाजा खाने कि
होइन, ऊ त पहिले चिसो खाऊँ न।
पेट चाहिँ कहाँ चिसो पाउँदैन।
भित्र यता जाने? हामी चाहिँ यता खोलाको तिरतिर घुम्न जानु लाग्यो एकछिन। अब तिमी चाहिँ खाने भनेपछि पुरा एक्साइटेड होइन? के खाने हो?
जे भन्ने जे नि खान्छु
कोल्ड ड्रिङ्क्स खाने? ओ पानी पनि लगाइद हो।
दिनु
के खाने भन त? के हो एक्सट्रिम? अब हामी चाहिँ एक्सट्रिम खाएर खोलाको किनार किनार दौडिन्छौँ।
एक्सट्रिम एक्सट्रिम।
मलाई अलिकति हालिदिनु एक्सट्रिम।
एक्सट्रिम खाएर। न न न हुँदैन, आफ्नो आफ्नो खाने हो है, झ्याल्ली हुँदैन है। त्यतिखेर खोल्ने होइन नि, बाबालाई भन न। यहाँ चाहिँ यस्तो राम्रो छ दोकानहरू, सबै चिज पाइन्छ। हजुर यहाँ पेमेन्ट गर्नुपर्छ भित्र। एक्सट्रिम खाएर अब हामी भित्र इन्ट्री गर्छौँ। पानी पो पर्ला जस्तो भयो, उतासम्म जानु पाइन्छ है। यो चाहिँ हो इन्ट्री गर्ने ठाउँ। यता टिकट। ओहो चिसो ज्यादा भयो बाबु समात त। कति हो दाइ दिदी? चारजना
कति? एक दो।
20-40 रुपियाँ।
एकछिन आयो काफी भएको।
यसरी गरौँ कि के हो?
ल चियर्स, एकछिन चियर्स
चियर्स है।
चियर्स।
ए हामी गोलाघाट घुम्न आएको अनि पानी तिर्खा लागेर।
है।
चिसो।
पावर आयो,
मिठो। प्रेम
मजा आयो। यस्तो छ हाम्रो गोलाघाट। यतापट्टि बाटो चाहिँ बन्द भएर हामी चाहिँ अब यताबाट जाँदैछौँ, जङ्गल जङ्गल भित्र सबैजना जङ्गलको बाटो हिँडिरहेको हो, एकछिन गफ गर्दै।
त्यो हुन्छ कि हुँदैन यार? त्यो गर नि मैले त्यो अस्ति हामी गाडीमा चढेर जङ्गल सफारी गरेको थिएन,
हजुर, जङ्गल सफारी खै यहाँ अहिले कहाँ हामी चार पाँचजना जङ्गल सफारी लैदिन्छ त नि। खोला रहेछ सानो, पानी आएको रहेछ बर्खाको कारणले गर्दा।
ए पानी फालिदिए।
छिटो जामै बरु यतातिर।
तारेको भिडियो गर्दा बुहारी मलाई
खोले।
परेको भने
ल ल ल ल खोला
तारेको।
माछा खारे।
हामी अगाडि जान्छ है। ल
ल चप्पल भिज्यो है, चप्पल भिज्यो।
पानी पर्ख, वेट वेट
तिमीले
बिस्तारै, यहाँ गैँडाहरू हुन्छ नि बल्ल खान्छस्।
नगर नगर।
ए पिरुल रहेछ नि त्यहाँ सानो। ल
ए थाहै भएन।
यताबाट अङ्कल गाईहरू आउँछ? ए गाईहरू रे जनावर आउँछ?
गैँडा आउँछ
अँ छिटो आउँछ।
सानो कुरा तर चढ्दै आउँछ नि।
अँ
म अलिकति फोटो दिउँ।
यता त बालुवा
ए थाहा नै भएन। माछा ल्याउनु भयो?
अङ्कल कतिवटा माछा पकाइदिन्छ?
के बाबु
वा आउनु माछा खिच्नु
खै माछा? उहाँ दाइले माछा मार्नु भएको छ अरे।
भिडियोमा। यता
ओहो आमामा के के माछा यस्तो?
ठोङ्गे सिद्रा
बेच हुन्छ?
यहाँ चाहिँ दाइले चाहिँ माछा मारेर आउनुभएको।
बेच्नु बेच्नु।
इस हेर्नु त माछाहरू साथीहरू। ल धन्यवाद दाइ।
मैले नखोल्नु।
तपाईँको घर उतै हो?
यही हो हाम्रो त, यही गाउँ।
फेरि तैँले किन
बाघ त आउन्न
बाघ नि आउँछ यहाँ, सबै छ क्या छन त, तर डर हुँदैन के, आउनु जाने भइसक्यो।
किन? ए डर हो।
म त अलिक सुकाउँछु यो त फेरि खुट्टै पुरो।
यहाँ चाहिँ अब खोला तरेपछि
त्यहाँ रहेछ है, चाम रहेछ नि त्यहाँ, चाम।
हो होला।
त्यो केटाहरू देखेर गयो क्या,
त्यही भित्र यहीँ भित्र हिँडिरहेको देखिरहेको।
हामी किन यता आएको त?
यो ऊ के यो बोतल पो रहेछ।
आयो नि त झन् 10 किलो जुत्ता किन खोल्नु पऱ्यो होला?
त्यही त बाबाले मामाले बोक्छ भनेको त।
उयो
नाटक जुत्ता नि फेरि आमामा कस्तो मन परेको के। सानो खोला तरेर आयौँ होइन त। ल बोल राम्रोसँग बोल। गोलाघाट आउनुभयो, कस्तो फिल हुँदैछ गोलाघाट आएर?
एकदम दामी।
राम्रो है? शीतल कस्तो भयो दाइ, गर्मी कि शीतल?
अब गर्मी भन्दा पनि ठिकै, अब अलिक उमस टाइपको छ है, धुप्पो भएको हावा चलेको छैन, पानी पर्न आँटेको छ।
हुन त गर्मी मौसममा त गर्मी त भयो कि, अँ हुप्प भएको छ कि है, घुम्छ कि। उफ यस्तै छ चितवनमा, के गर्नु, तपाईँहरू काठमाडौँ बसिरहेको। अब चाहिँ हामी आइपुग्यौँ दोभान। यहाँ चाहिँ पहिला एउटा डुङ्गा पनि थियो, अनि त्यो डुङ्गा चाहिँ अहिले बर्खाको कारणले गर्दाखेरि चाहिँ हटाइदिएको रहेछ। अनि कस्तो राम्रो आउँथ्यो कि झन् सिन। अनि यता छ मेरो आयन पनि आएको छ आज। कस्तो लाग्यो तिमीलाई गोलाघाट? तिमी पहिला नै आएको छौ है? राम्रो लाग्यो? शीतल भयो कि गर्मी भयो? गर्मी भयो है। आइसक्रिम खाएर पावर आएन?
अहिले कहाँ एकछिन भएको थियो
यहाँ चाहिँ धेरै जस्तो चाहिँ अब तपाईँको होटलदेखि चाहिँ होटलहरूबाट चाहिँ लिएर आउँछ कि त्यो जिप सफारी गरेर, अनि यहाँनिर ल्याएर जङ्गल सफारी गरेर अनि यता लिएर आउँछ दोभानतिर।
जङ्गल सफारी
यो पिस अब यो सनसेट हेर्नको लागि यसरी हेर्छ यहाँनिर दोभान बस्छ होटलको हो त्यो, खानेकुरा रेडी रहेछ।
बस्ने कुरो हेर्छ त होटेल
यो होटल ल्याउँछ कि अब यस्तो हुन्छ कि तपाईँको चाहिँ यहाँनिर के हुन्छ भने यस्तो हुन्छ।
खाऊँ न त,
यो चाहिँ अहिले जङ्गल सफारीबाट घुमेर आउँछ मान्छेहरू,
खाऊँ न त हामी पनि।
टुरिस्टहरू भनौँ न। अनि यहाँ चाहिँ यसरी घुमेर आएर तपाईँको यहाँ चाहिँ त्यो गाडीले रोकेर यहाँ चाहिँ खानाहरूको खाजाहरूको व्यवस्था हुन्छ।
अनि हामी पनि
यो चाहिँ हो हाम्रो दोभानमा चाहिँ
बोट उता थियो होइन, उता तल बोट ल अहिले त गयो।
यस्तो व्यवस्था हुन्छ।
गर्मीको कारणले होला है, नै त यस्तो दामी छ ठाउँ।
यही कारणले गर्दा मान्छे बौलाउनलाई अब ल बाबु ब्याग समातबाट
मलाई आउँदैन
म पेट दुख्छ भोलि।
अनि यसको पोस्ट गर्ने होइन, यहाँ होइन,
के हो, मलाई थाहा पोस्ट त यो
छाती
राख्नु
राख्नु
चिरी
ल त ल ल ल दुईजनालाई गरिदिन्छु।
कसरी
है के त हचो नाचो न
ल है, राम्रो देखेछ।
यस्तो यस्तो गरेर जाउँ न।
ल सुरु गरौँ।
कस्तो दिलमा।
भएको छैन। ल 1 2 3 गो।
राम्रो देखेको हामीलाई पनि गरिदियो त बाहिर मलाई।
नाच्ने हो भने त्यति।
तपाईँले हालेकै हो।
सो यहाँ नाच्नु गइरहेको छ दिदीबहिनी।
1 2 अलिकति यता, अलिकति यता। ल 1 2 3। यस्तो गर्मी के अघिसम्म त ठिकै थियो है दाइ, अचानक हेर्नु त।
को त्यही
अब एकछिनपछि तर ऊ हुन्छ नि दाइ, सनसेट हुन्छ नि, दामी देखिन्छ नि। कति बज्यो? ए छे त बज्न लागेको छ अहिले त, बल्ल पो घाम लाग्ला जस्तो भयो।
छे।
अँ
यो ठाउँ त राम्रो राम्रो छ
ठाउँ त एकदम एकदम राम्रो छ ठाउँ, तर गर्मी यस्तो भएको छ आज।
तर गर्मी।
आज त गर्मी भन्दा पनि लाइक ए घाम एकछिनमा आउँछ, एकछिनमै जान्छ, फेरि एकछिनमा पानी पर्ला जस्तो हुन्छ। के भएको के भएको? अम्बो कस्तो दामी देख्दो रहेछ भाइ।
ल त गरेँ दाइ र मलाई गर्दा कस्तो राम्रो देखेको हेर्दा। न त यसमै गर्ने त भयो।
ल आउनु
ल 3 2 1 गो।
छोडे बुढो, बुढो छोड।
तिम्रै नाउँ छ,
ठाउँ छ छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ। दामी भयो।
झाडु लाउँदैछ मजाले।
ए पार्टी उमा लाउने होइन?
गाइस होइन, हामी जङ्गलमा आएको, के अरे गोलाघाट आएको। हेर्न बोटै थिएन, त्यही भएर हामी फर्केर आएको। अब यहाँ के पारी गर्नुपर्छ जुत्ता खोलेर। अब यहाँ पर पानी गर्नुहुन्छ हेर्छ त, हेर्छ गाइस, हेर्नु है त, पानी छैन रहेछ क्या अब यहाँ। छ पानी छ, ब्रिज छ यहाँ तर सानो बाबा। गाइस ब्रिज हेर्छ यहाँ।
को को हिँड्नु सक्दो रहेछ अब हेर्छु म।
ल को को हिँड्न सक्छ ब्रिजमा हेरौँ।
ल ब्रिजमा अब हेर है।
आमा ब्रिजबाट खस्यो नि गाइस म।
एकछिन अब पहिले को जाने? आइन जाने हो तिमी? म स्टार्टिङ देखाइदिन्छु ल।
ल दिनु म गर्छु।
तिमी फेरि मैले कसरी जाने हेरेँ ल। तिमी
ल ल गाइस म जान लाग्यो ब्रिजबाट।
सुरु गर्नु है ल, हात ल
आउ त म गेम खेल्छु। गाइस त्यो के भयो, म यत्तिकै हिँडिदिन्छु मामा, हेर्नु
ल
जति गर्नु पर्ने म त्यत्तिकै हिँडिदिन्छु। यी यत्तिकै, यति इजी।
ल गुड।
अब बाबा आउँदै हुन्छ है, हेर्नु है बाबा आउँदैछ। बाबाको पालि पछि मम्मी हो। दिनु त। अब मम्मी पछि फुपू आउँछ। मम्मी मम्मी खस्यो खस्यो, मम्मी खस्यो खस्यो खस्यो। अब फुपूको पालि,
एकछिन एकछिन
अब फुपूको पालि। मामा हेल्प गर्न जानुभयो, मामाले फुपूलाई हेल्प गर्न जानुभयो। अब हेर्दै जाऊँ, सक्छ सक्दैन।
एकछिन एकछिन एकछिन
हिँड्न, म पौडी
अब फेरि मामा पक्रेर आउनुहुन्छ अरे, हेरौँ है त। उता मम्मीले भिडियो गर्दैछ अरे, यहाँ भिडियो।
भिडियो भएन,
अब हेर्नु आयो त आयो आयो, खस्यो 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 खस्छ क्या अब। ऊ गायो खस्छ क्या, खस्यो खस्यो, सक्यो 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 सक्यो। जाऊँ जाउँ जाउँ जाउँ, हामी जाँदै गरौँ जाउँ। ल ल यो जुत्ता खोल्नु परेन गाइस, होइन जुत्ता खोल्नु परेन कि परेन?
जुत्ता खोल्नु परेन, मलाई एकदम खुसी लाग्यो। अघि त हामी भिज्दै गएको।
अँ हजुर
ओए यो ब्रिजमा तिमी साइकल चलाउन सक्छ? सक्छ? कति पैसा बाजी बाजी गर्ने?
बोल्दैन
5-10 आइटम चाहिँ हिँड्छ।
के आइटम?
एटिएम त्यहाँ त वान चान्सै हुँदैन, त्यता मिलेन।
खस्यो भने उयो नि हुन्छ, साइकल बिग्रिन्छ अनि के के हुन्छ। अब घर जानु लाग्यो होइन,
ल यसो हिँड्नु सक्छ? को हिँड्नु ल, बिस्तारै बिस्तारै हिँड्नु ल।
सक्छु गाई। म माथि चढ्दै हिँड्दा हो,
हिँड्नु ल, आएन ल, गुड गुड आएन गुड।
माथि चढ्दै हिँड्दा हो गाई। म तल खसेँ
चप्पल
ल गाई, चप्पल भाँच्यो हेर्नु त, आधा आधा भाँच्यो
चल माथि
जुत्ता
गाई। अब कसरी हिँड्छ होला,
हुन्छ
चप्पल भाँच्यो गाइस, चप्पल भाँच्यो। अब फेरि फर्केर जानु लाग्यो होइन। थाक्यो गाइस, चप्पल टुटेर है खाली खुट्टा हिँडेर। यहाँ नदी, यहाँ कति सानो नदी, माछा पकाउनु हुन्छ होला सजिलो।
जामा झार्दा पनि त
घाम पनि चर्को हौ।
हामी फोहोर खिच्नु पर्छ यहाँ।
यस्तो गर्मी है, थाकी पनि सक्यो अहिले त। खै हात्ती, खै
हल्लेछ जङ्गल गाइजहरू भन।
खै गाइज हात्ती बाबाले भन्यो, खै कहाँ हात्ती
मैले हल्लेको देखेको त यहाँतिर।
छैन हात्ती त्यो त।
भैँसी पो रहेछ त्यो त।
खै खै कहाँ
जङ्गल
भैँसी पो रहेछ। बाबाले भन्यो के अरे हात्ती भने होइन, भैँसी पो रहेछ।
हामी कहाँ घुम्न आएको आयन?
हामी गोलाघाट, गोलाघाटको रिजोर्ट, गोलाघाटको रिजोर्ट।
गोलाघाट कहाँ? केमा के रिसोर्टमा? ल ल ठिक छ।
मम्मी चाहिँ तपाईँ के गरिदिएर?
गोलाघाट घुम्नुलाई चाहिँ दिदीले के लगाएर आएछ?
गोलाघाट घुम्न आएको।
चप्पल, चप्पल भाँच्यो अनि हिल चप्पल, हिल चप्पल भाँच्यो, भाँच्यो, भाँचेर खाली खुट्टा,
चप्पल पनि कस्तो खालको? के अरे चप्पल के भयो? यो खाली खुट्टा मोजा पनि
मोजा लगाइदिनु भयो।
खाली खुट्टा।
मोजा चाहिँ कसरी लगाइदिनु भयो मामाको मोजा?
मामाको मजा, मामा चाहिँ, मामा र बाबा सेम सेम जुत्ता सक्स नलाएको। पुग्यो, भित्र जान लाग्यो। अब भित्र गएर खाजा खाने, पिङ पनि खेल्छु म उतै। Thank you visiting Golaghat. Momo खाएर घर जाने होइन। यो रिजोर्ट, यसको भित्र खानेकुराहरू पाउँछ, यसको भित्र गएर देखाउँछु म।
रेडबुल खाइदिनु त।
खानु खानु के खानु?
मोमो ल्याउनु, मोमो कुन छ?
Momo, French fries.
पाउन भनिदिन्छु।
Momo, black tea.
खाऊ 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 मामा दाइ चाख्नु होइन, राम्रो मोमो यहाँ
यही खान्छु।
एकदम टु मच स्लो रहेछ यार।
Black tea.
खाऊ बेटा।
निस्क्यौँ
उता जानलाई चाहिँ 20 रुपियाँ टिकट लाग्छ। त्यो त भर्खरै गएर आएको।
खाजा साजा खाएर निस्क्यौँ होइन।
खाजा खाइयो है, अब लाग्नुपर्छ।
लो सनसेट।
ऊ सनसेट पनि हुन आँटेको छ। ल सनसेट यसो देखाउँ साथीहरूलाई पनि होइन।
यहाँ रक्सी पारेको रक्सी।
ब्याक टु होम, घर जाँदैछौँ अब।
हिँड यहाँ
ल जानुहोस्। यता चाहिँ बाइक स्टार्ट गर्दै हुनुहुन्छ। यहाँ चाहिँ तिनजना जाँदै हुनुहुन्छ। गर्दैन। अब चाहिँ नाइटमा चाहिँ यता यस्तो हुन्छ भ्यू। के गर्नुभएको प्यान्ट यार? मुटुमाथि राख्नुभयो त। मोबाइल ल्याउनु न त, नत्र म राखिदिन्छु। ल आएन त, यता बस्थ्यो नि त हौ। आएन डुङडुङ गर्न होला। ल भाइ, ल हिँड्नु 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 ल। पेटले गर्दा हो कि।
सुनसरी घटनाको राज।
ल उयो अब हामी जानु लाग्यो है। उफ कस्तो गर्मी भयो साथीहरू। ल अब चार्ज पनि सकिनु लागेको छ। तपाईँहरूलाई म पछि भेट्छु। Bye bye.